जय श्री कृष्ण। बिहान बिहानको मर्निङ वाक। ल को कोलाई याद छ यो बच्चा बेला खुब चढियो म यो रिक्सामा।
12 जना भाइ।
चाइनिज हो कि
Korean Korean Korean.
Korean हो? नराम्रोसँग फस्यो म त फस्न नि। एउटा हाम्रो चाइनिज छ, ब्लगिङ गर्दैछ। के भएछ यहाँ? ए भोलि ढिमेको लागि के छ तयारी भइरहेछ?
बोलिया छ।
साह्रै हँसाउँछ हौ कान्छोले।
तछाड मछाड।
तछाड मछाड एउटा मोबाइल छ है घरमा बाको, तछाड मछाड। हेलो गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। अब म चाहिँ अफिस यहाँबाट जानु पऱ्यो, मोटो ब्लगिङ हुँदै। अब त्यस पछाडि निस्केर अब भन्ने लुगुको चोकबाट चाहिँ म निस्किनु पऱ्यो। 7:15 भइसक्यो, ढिला पनि भइसक्यो। हिजो घर आउन ढिला, अहिले अफिस जान ढिला, थकाइले हो कि यस्तो भएको। आहा, घाम पनि ट्याक्कै लाग्यो लाग्न नि। जय श्री कृष्ण। बिहान बिहानको मर्निङ वाक मान्छेहरू भगवान्को दर्शन गर्दै एक्सर्साइज पनि हुन्छ क्या। ल काम चाहिँ चाँडोभन्दा ढिलो चाँडो त गऱ्यो गर्न चाहिँ। यहाँको माटोहरू पुरा सम्माएको छ। अब आउने दिनको दिनमा यो सानो बाइपासमा यति ठुलो बजार हुन्छ कि हेर्दैछौँ आगामी दिनमा कतिको राम्रो बजार बन्दै जान्छ। जहाँ विकास त्यहाँ विनाश हुन्छ। यो मैले भनेको होइन, यो परम्परा चलेको आएको कुराहरू हो यो। हेर्नु यहाँ बन्दैछ, अब त घरै घर जताततै घरै घर। रोड अलिकति सही बनाएको छ, अलिकति ग्राभेल हालेर, नभए यस्तो जाम हुन्थ्यो यो ठाउँमा, यो 22 धारामा। यो सुरु गर्दैछ, अलि दिनपछि चाँडोमा चाँडो सिधाउँछ है यो रोड पिच गरेर। ल को कोलाई याद छ यो बच्चा बेला खुब चढियो म यो रिक्सामा, अझ पनि चलाइरहेछ मान्छेले, 2025सम्म पनि देखिरहेछ हौ। जस अब योलाई भन्दा अलिकति मोडिफाई गरिदिए भए रिक्सालाई अझ राम्रो बनाइदिए भए पर्यटकहरू अझ मजाले चढ्थ्यो क्या। चढ्छ त अब पर्यटक मात्रै होइन, नेपाली पनि चढ्छ चढ्न चाहिँ। क्षेत्रपाटीको हालत यस्तो छ, टर्निङमा जाम हुन्छ एकैछिन, 4-5 मुख छ यहाँनिर, एकैचोटि गाडी यताउताबाट आउने। दिनमा कति हुन्छ कमाइ? ठेगानै हुँदैन। बच्चा बेलाको याद आउँछ हौ रिक्सा चढेको। सही छ, दुई चार छाक कमाउने त हो नि जसरी नि होइन। पुरै ग्रुप हो कि क्या हो यिनीहरू?
ग्रुप हो 12 जना भाइ।
चाइनिज हो कि
Korean Korean Korean.
Korean हो? इङ्ग्लिस बुझ्छ कि बुझ्दैन? यिनीहरू आफ्नै मार्थिक भाषा हुन्छ,
आफ्नै आफ्नै भएको।
आफ्नै ल्याङ्ग्वेज हुन्छ क्या यिनीहरूको। यहाँ आएपछि मुक्त भयो, खाली खाली भने त के खाली हुनु, यहाँ पनि त्यस्तै रहेछ। बाफ्रे गल्ली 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 पुरा ज्याम। अब यहाँको अवस्था पनि त्यस्तै, यो टु वेको लाइनमा थ्री लाइन, म पनि छिर्दिएँ। नराम्रोसँग फस्यो म त फस्न नि। एउटा हाम्रो चाइनिज छ, ब्लगिङ गर्दैछ, एक्सन प्रोमा। यसको नि आफ्नो जिन्दगीको मजा छ ब्लगिङ गरेर।
खाँदै गफ गरिरहेको छ, मैले खाएँ त्यो खाएँ, मजाले। हेलो फाइन। बाफ्रे हेरौँ न पुरै जाम छ, न डेक हल्ल्या न के गरे। बा के भएछ यहाँ? ए भइरहेछ बाटोमा अचम्म अचम्मको झगडा सगडा के पऱ्यो होला, एक्सिडेन्ट पऱ्यो होला। धेरै चाचुस गर्दैन, जति मान्छे त्यहाँ थपिँदै गयो के भयो के भयो भने त्यति मान्छेहरू त्यहाँ थपिन्छ क्या। चलो उनीहरूको टेन्सन उनीहरूलाई दिउँ, झन् त्यहाँ माथि धेरै मान्छे भयो भने अझ बढी टेन्सन बढ्छ क्या। त्यही भएर त्यहाँ अगाडि बढ्नु हुँदैन, जे छ प्रशासनले गर्छ क्या काम। ल जाउँ, अब राति भइसक्यो, 8:10 भइसकेछ। आज अलिकति निस्किने, हिजो लास्टै ढिला, आज त 5 मिनट ढिला भएछ। है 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 यस्तो ठन्डा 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 मौसम। है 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 यो ठाउँ कहिले पनि भुल्ने ठाउँ होइन। मेरो हजुरबा र बाको पालामा जलेको सिंहदरबार, अब मेरो बाको बाले पनि फेरि दुईचोटि देख्यो। अब भन्दाखेरि मेरो छोरो बा अनि म अनि मेरो छोरो अनि मेरो श्रीमतीले देख्यो सिंहदरबार दन दन जलेको। अब चाहिँ नजलोस् है यो सिंहदरबार, इतिहास छ यसमा, इतिहास धेरै गहिरो इतिहास जोड्या छ यसले। कम्पिटिसन हुन लाग्यो, कम्पिटिसन। बाफ रे बाफ, कुदाउनु कुदायो। है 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 कतिको स्पिड देखाउँदै देखाउँदैन, पुरा ब्ल्याङ्क छ। बनाउँछु म यसलाई, यो पुरै प्यानल पुरै फेर्नु छ। आहा मजा आयो। पछाडिबाट कोही एउटा धुम्केर आइदियो भने क्या मजाले सुइँ जान्थ्यो। सुपर बाइक आउनुपर्छ क्या यतिखेर, एउटा उताबाट कुदिरहेको छ स्पिड। एउटा ब्लगिङमा छ यो, मैले अडीको गाडी हेरेको, VIP number 2222, तर यसरी अर्काको गाडी नम्बर भन्नु नहुन्छ भने फेरि केस हाल्ला पनि डर होइन। सरहरू कताबाट हो यो, भएन है अति पेलेर आउन चाहिँ। त्यस गाडी चाहिँ मस्त छ क्या अडी चाहिँ, जे भए पनि नेपालमा एउटा महँगो गाडी एउटा देखिया छ अडी। अब इन्डियामा त यो त अब कुडेदान भने जस्तै हो, तर नेपालको लागि भिआइपी गाडी हो, मनपर्छ, फेभरेट हो अडी भनेको। डिफेन्डर भयो, ल्यान्ड रोभर डिफेन्डरको A1 गाडीहरू नेपालमा डिफेन्डर चाहिँ मैले देखेको छैन, छन् त होला कसै कसैले। अब जस्तै एमबिसीहरूसँग बढी चाहिँ एमबिसीहरूको मात्रै देखाएको छु, प्राइभेटहरू चाहिँ मैले देखेकै छैन। आहा बल्ल बल्ल आइपुग्यो हो। अब हेर यो प्रदूषण हो, यो सबै कुनै कुवालो होइन, यो प्रदूषण हो। यो कुन चाहिँले आगो बालेर प्रदूषण गन्ध आइरहेछ यहाँ, किनभने यसको वरिपरि यहाँ खेतहरू छ नि त, अनि त्यो जलाइदिन्छ क्या। जस्तै अब त धान काटेको थियो, धान अब त्यो कुडा त्यो के भन्छ फोहोर सोहोरहरू हुन्छ नि, त्यस्तोहरू चिज जलाउँछ कि यहाँको मान्छेहरूले। झन् यस्तो बेला झन् प्रदूषण गर्नु नहुने टाइममा प्रदूषण गरिदिन्छ। केही छैन। आजको राइड भनेको राम्रै भयो, दिनभरिको यता दौड उता दौड, त्यति सजिलो छैन क्या यो राइड गर्नको लागि पनि, मोटो ब्लगिङ बनाउन। अहिलेसम्म त कुनै कमाइ छैन युट्युबमा, त्यही पनि आफ्नो जीवनको बारेमा देखाउनलाई मलाई धेरै नै खुसी लाग्छ क्या। अरूलाई हेरोस् या नहेरोस् कुनै टेन्सन छैन। अब 2 मिनटको बाटो छ घर पुग्नलाई, बास घर गएर खानासाना खायो, परिवार कुरेर बसिरहेको हुन्छ। अहिले फेरि ढिला, अलि एकछिन मात्रै ढिला भयो भने पनि जेठो एलिसले मलाई फोन गरिहाल्छ, ड्याडी कतिखेर आउने कतिखेर आउने कतिखेर आउने भनिहाल्छ। बेलामै पुग्यो, उनीहरूलाई पनि आनन्द, खेल्छ रमाउँछ, मसँग गफसफ गर्छ, गाली पनि खान्छ, फेरि हाँस्छ पनि। ल जाउँ, अब भोलि उनीहरूलाई अब ढिमेमा सिकाउन जानुपर्छ। यहाँबाट कमसेकम 8 बजे निस्किहाल्नु, होइन 7 बजे निस्किनुपर्छ, 7:30 बजीदेखि 8 बजीदेखि सुरु गर्छ। अब चिसो चिसोमा त कसरी लिएर हिँड्ने, त्यही पनि हेरौँ।
7 बजे घाम लाग्यो भने ट्याक्क लिएर हिँडिहाल्नुपर्छ। ल मेरो सानो घर आइपुग्यो। ल अब आज को आयो? ए ढोका खोल न हौ भुन्टेहरू, ढोका खोल। है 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 मेरो जेठो एलिस पो रहेछ हौ। है के छ बाबु, ठिक छौ? आज के छ होमवर्क सोमवर्क भोलिको लागि कम्प्लिट गरे कि गरेन?
भाइले गर्यो।
अनि तिमीले के प्रोग्राम थियो?
प्रोग्राम थियो स्पेलिङ कन्टेस्ट।
के अरे
Spelling contest.
Spelling Contest?
Contest.
त्यो भने के हो?
हजुर,
त्यो भने चाहिँ के हो? तेरो ड्याडीको इङ्ग्लिस अलिकति ऊ छ, विक छ।
वर्ड सोध्ने होइन, अनि वर्ड सोध्ने, अनि त्यसको स्पेलिङ भन्ने,
त्यसको स्पेलिङ भन्ने।
अनि पोइन्ट आउँछ।
That's right भाइ, राम्रो त दियो नि।
म थिइनँ।
बाइक सिक्ने कि नसिक्ने ल भन?
सिक्ने सिक्ने।
सिक्ने? सिक्ने भन्छ। खुट्टा हेरौँ त तेरो कतिको पुगेको छ। यो सिकाउनै पनि पर्ने भइरहेछ। सिधा गर न बाइकलाई, सिधा गर, अलिकति उ गर, अलिकति ढल्ला, फेरि अलि हेभी हेभी हुन्छ सुरु सुरुमा, तँलाई मलाई सिकाउनै पर्ने भइरहेछ।
हल्का पुग्दैन, ऊ त्यो चप्पल लगायो भने पुग्छ।
अब तँलाई बिस्तारै बिस्तारै म सिकाउँछु, टाइम ठ्याक्कै मिलाउँछु। अब भोलि ढिमेको लागि के छ तयारी भइरहेछ?
अँ, भोलि आएको छ, भोलि आएको।
अब भोलि अब ट्रेनिङको लागि लिएर जानुपर्छ। एनिवे राम्रो गर ट्रेनिङ। अब ड्याडी त्यही हुन्छ भोलि त। अब मेरो केही काम कतै केही छैन, तिमीहरूको लागि समय पुरा फ्री, बुझिनस्? ल
10 बजीसम्म हुन्छ, 10 बजीसम्म।
10 बजीसम्म? 10 बजीसम्मै हुन्छ। अनि त्यसपछि हामी फेरि घर फर्किने, अनि त्यस पछाडि अलिअलि त घर काम छ छँदैछ।
बेलुका स्केटिङ।
के अरे स्केटिङ, यिनीहरू स्केटिङ जाने।
स्केटिङ।
ल हिँड्न त जाऊ मास्ती जाऊ। मेरो कान्छो के गरिरहेछ? बत्ती बाल्न। कतिको पढिरहेछ? हातमा लिएर पढिरहेको हो, किची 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 गर्दै।
दुईजनाले कानै च्यात्ने पढ्छ।
आमामा कति धेरै पढेको तिमी?
दुइटै कस्तो मजासँग पढ्छ।
डर पढाएको त मेरो कान्छोले त। हेर पढेको हेर्नु नि यहाँ, क्या दामी मजाले पढिरहेछ।
मोबाइल पाएपछि
साह्रै हँसाउँछ हौ कान्छोले।
तछार मछार।
तछाड मछाड एउटा मोबाइल छ है घरमा बाको, तछाड मछाड। ल घर पनि सही सुरक्षित तरिकाले आयो। यही हो अब लगभग मेरो मोटो ब्लगिङ भनेको लगभग जाँदा 25 किलोमिटर आउँदा 25 किलोमिटर, लगभग डेली मेरो 50 किलोमिटरको राइड हुन्छ। लगभग महिनामा आरामले 10-15 हजार त पेट्रोल त ल्याम्मै खाइदिन्छ, अरू केही छैन। अलिअलि बाहिरको इन्कम पनि हल्का हल्का छ, त्यसैले गुजारा चलाइरहेको छु। I hope यो भिडियो राम्रोसँग हेरिदिनु होला, ध्यान दिएर हेरिदिनु होला। मेरो लाइफ, मेरो फ्यामिलीको लाइफ, म के गर्दैछु कस्तो गर्दैछु अब तपाईँहरूकै हातमा छ। बस अहिलेलाई good night, bye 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 bye, good night.
Bye bye.